जय मसीह। यहाँहरू सम्पूर्णलाई आजको यस प्रभातकालीन भक्तिपूर्ण सेवकाईमा स्वागत गर्न चाहन्छु। आज आउनुहोस्, हामी प्रार्थना गरेर यो सेवकाईलाई सुरु गरौँ। पिता परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ। ओ परमेश्वर, हामी हाम्रो हृदय लिएर तपाईँको सामु आउँछौँ, तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। अनि यो सेवकाईद्वारा प्रभु हजुर सदा सर्वदा महिमित परमेश्वर महिमित हुनुहोस्। हामीलाई आशिष गर्नुहोस्, यो वचनहरूद्वारा हामीलाई अभिषेक गर्नुहोस्, तपाईँको महिमा लिनुहोस्, तपाईँको इच्छा पूरा गर्नुहोस्, येशू प्रभुको नाउँमा आमेन। हुन्छ प्रियहरू, आज मैले चाहिँ यो डिभोसनल सन्देश लिएर आएको छु, हजुरहरूले सुन्नु सक्नुहुन्छ। र मैले यसको शीर्षक चाहिँ वाक विथ गड, परमेश्वरसँग हिँड्नु भन्ने विषयमा केही वचनहरू मैले परमेश्वरको धर्मशास्त्र बाइबलबाट लिएर आएको छु। म मीका 6:8 पढेर सुरु गर्न चाहे। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। प्रियहरू, यो पदमा चाहिँ मानिसलाई परमेश्वरले हिँड्ने बाटो देखाइसक्नु भएको छ है। ठिकसित काम गर्नुपर्ने एउटा, दोस्रो चाहिँ कृपालाई प्रेम गर्नु है, परमेश्वरको कृपालाई हामीले प्रेम गर्नु। अनि तेस्रो पनि त्यस्तै छ, इम्पोर्टेन्ट छ, परमेश्वरसित विनम्र भएर हिँड्नु। विनम्रता भन्ने शब्दले आज्ञाकारिता भन्ने पनि बुझाउँदछ है। जो आज्ञाकारी हुँदैन त्यो विनम्र हुन सक्दैन, जो विनम्र हुन सक्दैन त्यसले आज्ञाकारिताको बाटोमा हिँड्न सक्दैन है। यसरी फेरि व्यवस्था 8:6 के भन्छ भने, परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर भनेर भन्दछ। व्यवस्था 8:6 परमेश्वरको मार्गमा हिँड्नु एउटा, उहाँको भय मान्नु अर्को, र आज्ञा पालन गर्नु तेस्रो कुरा चाहिँ। यहाँ पनि तेस्रो कुरालाई चाहिँ, तीनटा कुरालाई चाहिँ देखाएको हामी पाउँछौँ। अनि हामी कलसी 1:10 पनि पढ्नेछौँ। र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन जिउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको आज्ञामा बढ्दै जान सक भनेछ हैन। यो परमेश्वरको बोलावट हामी प्रति चाहिँ उहाँसँग हिँड्नु नै हो प्रियहरू। हामी चाहिँ परमेश्वरसँग हिँडेपछि धेरै आशिषहरू पाइन्छ, समस्याहरू हल हुन्छ भनेर होइन कि परमेश्वरसँगको हिँडाइ नै हाम्रो निम्ति आशिषमय जीवन हो है। अनि येशू ख्रीष्ट जो तपाईँ र मेरो उद्धारकर्ता बन्नुभयो नि, उहाँ पनि हरेक दिन परमेश्वरसँग पितासँग हिँड्नुहुन्थ्यो है। उहाँ हिँड्नुहुन्थ्यो पितासँग, पिताको स्वर सुन्नुहुन्थ्यो हैन। अनि त्यस कारणले येशू ख्रीष्ट चाहिँ कहिले रित्तिनु भएन है। यदि हामी परमेश्वरसँग ठिक चालसँग परमेश्वरको हिँडाइमा हिँड्दैनौँ भने हामी रित्तिन्छौँ प्रियहरू संसारमा हैन। आत्मिक रित्तोपन भन्छ त्यसलाई। हामी यहाँ हेर्न सक्छौँ है, येशू ख्रीष्ट सधैँ भरिनुहुन्थ्यो अनि उहाँसँग चाहिँ भोजन थियो भन्ने कुरा यूहन्ना 4:32-34 मा। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मसित खानालाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदिए कि कसो हो?
येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। आमेन। हेर्नुहोस् त, परमेश्वरको इच्छा पूरा गर्नु, उहाँको कामलाई सिद्ध्याउनु नै येशू ख्रीष्टले चाहिँ आफ्नो भोजन भन्नुभएको छ। अनि साँच्चै नै जुन उद्देश्यले परमेश्वरले उहाँलाई पठाउनु भयो त्यो उद्देश्य उहाँले पूरा गर्नुभयो, त्यो हिँडाइलाई उहाँले सिद्ध्याउनु भयो, हैन। त्यसकारणले येशूसित वचन थियो, त्यो वचन उहाँ नै हुनुहुन्थ्यो है। अनि परमेश्वरको इच्छा पूरा गर्नु नै, परमेश्वरको काम पूरा गर्नु नै के हो त? भोजन हो भनेर उहाँले भन्नुभएको छ है। अनि हामी यूहन्ना 2:6 पनि हामी हेर्नेछौँ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ है। परमेश्वरसँग रहन्छु त भन्ने, तर परमेश्वरको हिँडाइमा नहिँड्ने है। अङ्ग्रेजी बाइबलमा चाहिँ यो चाल अनुसार भन्नेलाई चाहिँ वाक विथ हिम भनेछ, हैन। अनि उहाँसँग हिँड्नु भनेको छ अङ्ग्रेजी बाइबलमा। अन्त अङ्ग्रेजी बाइबल पनि धेरै भर्सनहरूमा पाइन्छ। हिब्रू 12:2 हामीलाई के भन्छ भने, हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुभयो। आमेन है। यहाँनिर येशू ख्रीष्टले जुन परमेश्वरको हिँडाइ, परमेश्वरले राखिदिनु भएको जुन शान्ति थियो नि, उहाँको जुन योजना थियो नि, त्यो योजनामा कति आनन्द थियो, हैन। कति धेरै मानिसहरू, पापीहरूलाई उहाँले उद्धार गर्नु थियो। त्यो आनन्दको सामु चाहिँ त्यो निन्दा, थुकाइ र कष्टहरू उहाँले केही जस्तो पनि ठान्नु भएन। परमेश्वरको योजना पूरा गर्नुको निम्ति उहाँले आइपर्ने दुःख, कष्टहरू, निन्दाहरू, यहाँसम्म कि क्रुसको मृत्युलाई पनि केही जस्तो ठान्नु भएन है। अब हामीले चाहिँ उहाँलाई हेरौँ, परमेश्वरसँग हिँड्दाखेरि है सधैँ हामीलाई आनन्द हुँदैन प्रियहरू। परीक्षाहरू आउँछन्, खेदोहरू आउँछन्, हाम्रो जीवनमा पनि अभावहरू आउन सक्छ, तर हाम्रो अगाडि के राखिदिएको छ? येशू ख्रीष्ट, मुक्तिदाता, स्वर्ग है, अनन्त जीवन हाम्रो अगाडि राखेको छ। त्यसको निम्ति त यो संसारमा भोग्नु पर्ने सबै अभावहरू, कष्टहरू, परीक्षाहरू केही पनि होइन। जसरी येशू ख्रीष्टले ती कुराहरूलाई केही सम्झिनु भएन, तर अगाडि राखिदिएको, परमेश्वरले अगाडि राखिदिनु भएको योजना चाहिँ उहाँको निम्ति आनन्दको कुरा थियो। अनि आज हामी चाहिँ येशूलाई पछ्याउँछौँ त्यही कुराहरूमा। पुरानो करारमा हामी धेरै प्रभुको जनहरू चाहिँ परमेश्वरसँग हिँड्नु भएको हामी पाउँछौँ। उदाहरणको निम्ति हनोकलाई लिन सक्छौँ है। हनोक चाहिँ परमेश्वरसँग हिँड्नुहुन्थ्यो भनेर चाहिँ उत्पत्ति 5:21-24 लेखिएको छ। म यो पढेर सुनाइदिन्छु। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेला जन्मियो। मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँडिरहे। उनका अरू छोराछोरी जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ के गर्थे? हिँड्थे। अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइलानु भयो। आमेन है। परमेश्वरसँग हिँड्थ्यो हनोक। परमेश्वरसँग हिँड्नु भनेको यो शारीरिक हिँडाइ होइन प्रियहरू। परमेश्वरसँगको हिँडाइ भनेको परमेश्वरको वचनमा जिउनु, परमेश्वरको इच्छामा जिउनु, परमेश्वरको बोलावटलाई सुन्नु अनि त्यो पुरा गर्नु, त्यसलाई चाहिँ परमेश्वरको इच्छामा चल्नु नै परमेश्वरसँग हिँड्नु हो है। अनि यहाँनिर हामी नोआलाई पनि परमेश्वरसँग हिँडेका थिए भनेर पढ्न सक्छौँ उत्पत्ति 6:8-9। तर नोआमाथि चाहिँ परमेश्वरको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। आमेन है।
परमेश्वरको साथै हिँड्ने मान्छे त धर्मी र निर्दोष हुन्छ, हैन? जो परमेश्वरसँग हिँड्दैन त्यो नै अधर्मी र दोषी रहन्छ। र अर्को व्यक्ति म अब्राहमलाई ल्याउन चाहन्छु। उत्पत्ति 24:40 यहाँ के लेखिएको छ म पुरै पढ्ने छैन है। तिनले मलाई भने, जुन परमेश्वरको सामुन्ने म हिँडडुल गर्छु उहाँले नै आफ्ना दूत तँसित पठाउनुहुनेछ र तेरो कार्य सफल हुनेछ। है, यहाँ पनि हामी परमेश्वरसँग हिँडडुल गर्ने व्यक्ति भनेर अब्राहमलाई यहाँ लेखिएको छ है। र म अन्तिम पद हजुरहरूलाई दिएर यहाँबाट बिदा हुन चाहन्छु। यूहन्ना 8:12। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। परमेश्वरले तपाईँ र मेरो जीवनमा धेरै आशिष गर्नुभएको होस् र उहाँसँग हिँड्ने सामर्थ्य, इच्छा हामीलाई दिनुभएको होस्। आमेन। जय मसीह।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै, ओ आहा लै लै। सलल खोला बग्दैछ येशूमा मात्रै जीवन छ, सलल खोला बग्दैछ येशूमा मात्रै जीवन साँचै हो, येशूमा मात्रै जीवन साँचै हो, येशूसँग जीवन छ है, यो जीवन म भित्र बढ्दैछ है,